किनभने हामी यो औपचारिक कार्यक्रमलाई अलिक कम गराउनेपट्टि खेलकुद लागिरहेछ। तर यसले यो प्रतियोगिताले एउटा कुरा सन्देश चाहिँ पक्कै जान्छ। खेलकुद नेपालका विशेष त भलिबल अथवा यो मौलिक खेल थेलो नेपालको कुना काप्चा हरेक ठाउँमा खेलिन्छ। यति राम्रो खेलाडीहरू छ त्यो दूर दराजमा, त्यो खेलाडीहरूले अवसर पाएको छैन। पत्रकारिता मात्रै यस्तो चिज हो जसले समाजको, मानवको अथवा विभिन्न वर्गको अधिकार स्थापित गर्न सचेतनाको चाहिँ एकातर्फ सचेतना वृद्धि गराउँछ, अर्कोतर्फ त्यस्तो लुकेर बसेको पहिचानलाई अवसर अथवा प्रतिभाशाली खेलाडीलाई ठाउँमा ल्याउँछ। यो त्यसकारण खेलकुदको विकासमा पत्रकारिताको महत्त्वपूर्ण योगदान रहन्छ नै। त्यसैले पनि हामीले गण्डकी खेलकुद पदकमा विभिन्न विधामध्ये एउटा खेल विकासमा योगदान पुर्याउने पत्रकारिता अथवा मिडिया हाउसको तर्फबाट पनि हामीले त्यो कार्यविधिमा एउटा विधाको रूपमा राखेका छौँ। विभिन्न जस्तै खेलाडीहरूलाई, रेफ्रीलाई, कोचलाई, खेल आयोजकहरूलाई, विभिन्न क्षेत्र जस्तै मिडियालाई पनि एउटा सँगसँगै राखिएछ कि तपाईँ खेल आफैमा प्रतिस्पर्धा हो, जित्ने प्रयास हरेकले गर्छ, तर जित्ने एउटा हुन्छ अथवा एउटा टिम होला, जो सहभागी भएर जित्न सक्दैन उसले पनि समाजमा, अहिले नेपालको समाजमा धैर्यशीलता गुम्दै गएको, अनुशासन कमी हुँदै गएको, आजको भोलि नै कक्षा 7बाट एकैचोटि एसी दिन खोज्ने प्रवृत्तिको रूपमा छलाङ मार्ने, धैर्यशीलता छैन, निरन्तरता छैन, जुन यो देखिएछ युवा वर्गमा। खेलकुद र पत्रकारिताको माध्यमले हामीले अब समाजलाई अनुशासित बनाउने, धैर्यशील बनाउने, लगनशील बनाउने, मेहनती बनाउने, अनि त्यो अनुशासित समाज, त्यो सभ्य समाज जब खेलकुदको अनुशासन र पत्रकारिताको सचेतनालाई सँगै राखेर हामीले समाजलाई अनुशासित, मेहनत र लगनशीलता बनाउन सक्यौँ भने अनि राष्ट्रमा चाहिँ राष्ट्र नै अनुशासित हुन्छ, कर्तव्यनिष्ठ हुन्छ, जवाबदेहिता हुन्छ। त्यस कारणले हामी हरेक क्षेत्रमा अहिले जवाबदेहिता, सार्वजनिकीकरण र आफूले गरेको कामको चाहिँ पारदर्शिता स्थापित गर्न सक्ने खेलकुद र पत्रकारिताको माध्यमले मात्रै सक्छौँ। यो महत्त्वपूर्ण अभियानमा खेलकुद क्षेत्र र पत्रकारिता क्षेत्र सँगै गयो भने नेपाल निर्माणमा हाम्रो योगदान अतुलनीय हुन्छ। नेपाल निर्माणमा हामीले आफ्नो नेपाल आमालाई निश्चित रूपमा हाम्रा कारणले, तपाईँ हाम्रो क्षेत्रका कारणले अनुशासित बनाउँछौँ, राष्ट्रलाई धनी बनाउन सक्छौँ, अगाडि बढाउन सक्छौँ। त्यसको श्रेय हामीले गर्वका साथ लिन आजको 10 वर्षपछि लिन सक्छौँ। यस अभियानमा हामी सबै लागौँ। यही मैले यहाँहरूसँग आग्रह गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।